तपाईँलाई कारवाही गर्नुपर्ने खास कारण चाहिँ के हो अध्यक्षज्यू?
म जनताको मैले काम गरेँ अरे, श्रममा गएँ अरे, हर्क साम्पाङको विषयमा बोलेँ अरे, होइन? अनि पार्टीलाई भनेको टाइममा चन्दा दिन अरे भन्छ हौ।
अनि वडा अध्यक्ष पनि खोज्ने होला नि त फेरि,
खोज्यो भने के भयो त? मेरो बाउले दिएको त होइन त्यो। तिन पुस्ते त हुने होइन होला। म
विजेत हुने भयो नि त फेरि।
के विजेत हुन्छ? मैले जनताको काम गर्दा कारवाही गरिन्छ, पद खोसिन्छ, जनता र समुदायको लागि काम गर्दाखेरि चाहिँ त्यस्तो हुन्छ भने के को बेइज्जत हुन्छ?
तपाईँले असल काम गरेको कारण गर्दाखेरि पार्टीले कारवाही गरेको भन्ने तपाईँको ठहर हो?
वडा कार्यालय बनाएकोमा, बाटो बनाएकोमा, पुल बनाएकोमा, पार्क बनाएकोमा बिना पैसा गरेको छ नि त काम धेरै। त्यो भएपछि त कारवाही त गर्नु पऱ्यो नि।
तपाईँ कारवाहीमा पर्नुभयो भने त के गर्नुहुन्छ त नि?
म त अनि खुसी खुसी हुन्छु नि, के हुन्छ र? म नागरिक हो, नेपालको नागरिक भएर बस्न पाइँदैन र पार्टी पक्रेर भन्नुपर्छ र?
यो अहिले अध्यक्षज्यू जुन तपाईँलाई चाहिँ पार्टीले कारवाही गर्यो भन्ने कुरा छ, यसको बारेमा बुझ्नु खोजेको के हो वास्तविकता?
खै पार्टीले कारवाही गर्यो अरे भनेर चाहिँ नगरबाट सिफारिस प्रदेशमा गरेको छ अरे कता हो। मलाई पनि आधिकारिक पत्र छैन, बजारमा हल्ला छ होइन। अनि ती टिके नगरका अध्यक्ष हुन्छन् नि पार्टीका, उहाँसँग चाहिँ मैले इन्डाइरेक्टली अर्को मान्छेलाई कुरा बुझ्नु लाउनु चाहिँ कारवाही गरेकै हो भन्यो अरे हिजो।
ए भनेपछि यो सत्य नै हो?
भन्यो अरे है। अरे मलाई त्यो कारवाही गरेको पत्र पनि दिएको छैन मलाई। अनि म त त्यो नगर अध्यक्षहरू त टिकै भन्छु म चाहिँ मेरो भाषामा चाहिँ।
हजुर।
चुनाव जितेको नि होइन, केही पनि होइन। त्यो 30-40जना मान्छे भेलाएको फल्ना अध्यक्ष फल्ना सदस्य भनेको मान्छेहरू तिनीहरू भनेको होइन।
के अध्यक्ष भन्नुहुन्छ अरे अध्यक्षज्यू?
अनि अलिकति टिके अध्यक्ष भन्छु म त,
टिके भनेको?
टिका लाएर दिएको अध्यक्ष हो नि त तिनीहरू त।
ए ज्यू।
त्यस्ताले अलिकति पूर्वाग्रही भएको छ मसँग चाहिँ कि एमालेका नगर पार्टी अध्यक्ष चाहिँ।
ए भनेपछि तपाईँलाई कारवाही गर्नुपर्ने खास कारण चाहिँ के हो अध्यक्षज्यू?
म जनताको मैले काम गरेँ अरे, श्रममा गएँ अरे, हर्क साम्पाङको विषयमा बोलेँ अरे होइन। अनि पार्टीलाई भनेको टाइममा चन्दा दिन अरे भन्छ हौ।
भनिसकेपछि पहिलो कुरा चाहिँ तपाईँले के भन्छ बोल्नुभयो, दोस्रो कुरा चाहिँ तपाईँ श्रममा जानुभयो, तेस्रो कुरा चाहिँ तपाईँले पार्टीलाई चन्दा दिएन भन्ने हो।
हो, लेखी र त्यो के अरे पार्टी सदस्यता त नवीकरण गरिराखेकै हो, महिनाको 1500 अध्यक्षलाई दिनु भनेर भनेको छ होइन। हामी त्यो दिन्छौँ, दिइरहेको छु मैले। अब मैले फाल्टो पैसा चाहिँ अधिवेशन खर्च, दसैँ खर्च, टोल कमिटी खर्च, नगर कमिटी खर्च चाहिँ मैले दिन्न क्या।
हजुर। अनि किन दिनुपर्ने पार्टीलाई चाहिँ पैसा अरे?
खै दादा भत्ता होला नि त उहाँहरूलाई, दादा भत्ता होला नि त उहाँहरूलाई।
हजुर, दादा भत्ता।
हजुर, दादा भत्ता होला, के भएर होला।
अब पार्टीले कारवाही गर्यो, त्यो तपाईँ कारवाहीमा त्यो सिफारिसै भयो, तपाईँ कारवाहीमा पर्नुभयो भने त के गर्नुहुन्छ त नि?
म त अनि खुसी खुसी हुन्छु नि, के हुन्छ र? म नागरिक हो, नेपालको नागरिक भएर बस्न पाइँदैन र पार्टी पक्रेर भन्नुपर्छ र?
भनिसकेपछि तपाईँ खुसी हुने पार्टीले कारवाही गर्यो भने?
अनि पार्टी कारवाही गर्दा के हुन्छ र? मेरो के सम्पत्ति सकिने होइन, म सकिने होइन, म सबभन्दा पहिला त नेपालको नागरिक होला सुरुमा होइन। अनि त्यसमा चाहिँ मलाई चाहिँ छैन,
भनेपछि पार्टीले कारवाही गरेकोमा तपाईँलाई दुःख मन लागेको छैन?
मलाई चाहिँ के दुःख हुनु, मेरो के जान्छ र? म के अरे पुस्तौँदेखि राजनीति गर्दै आएको पनि होइन, म एउटा सामाजिक अभियन्ता मान्छे हो होइन। सामाजिक अभियन्ता मान्छे वडा अध्यक्ष भइयो, वडा अध्यक्ष हुँदै गर्दा पार्टीलाई सही भएन कारवाही गर्छ भने त मलाई त केही पनि छैन, मेरो त केही पनि होइन। त्यस्तो हो हजुर।
अब तपाईँको भावी योजनाहरू चाहिँ के हुनेछन् त? कसरी अगाडि तपाईँ बढ्नुहुन्छ?
मेरो भावी योजना केही हुँदैन, म चाहिँ एउटा आम नागरिक हुन्छु। अनि म झुटो बोल्न जान्दिनँ, म जे देख्छु जे सुन्छु त्यो गर्छु, त्यो भन्छु म, चाहे पार्टी होस् चाहे विपक्ष होस् चाहे जेसुकै होस्, जाति पार्टी धर्म संस्कार संस्कृति भन्दा विरुद्धमा म बोल्दिनँ कहिले पनि। त्यो आगमा आगै पूर्वाग्रह बोल्दिनँ म। देखेको कुरा चाहिँ म फेरि जोसुकैले गरोस् नराम्रो कुरा हो भने त्यसलाई म खुलेर विरोध गर्छु।
राम्रो कुरा हो भने जारले गरेको पनि म समर्थन गरेर जान्छु, म त्यति हो मेरो चाहिँ।
तपाईँलाई पार्टीले यो कारबाही चाहिँ तपाईँले जुन चारवटा कुरा भन्नुभयो नि, यो चारवटा कुराको कारणले मात्र गरेको हो कि अरू पनि रिसिभी अथवा अरू पनि अन्य कारणले गर्दाखेरि तपाईँलाई कारबाही गरेको हो?
त्यही हो, त्यही हो, त्यही हो, त्यही हो, त्यही हो, त्यही चारवटा कुरा हो। मैले चन्दा माग्दा चाहिँ के भन्यो भने नि सर,
हजुर ज्यू ज्यू।
मैले तपाईँलाई पैसा दिनुपर्छ भने पार्टीको लेटर पेडमा लेखेर भ्रष्टाचार गर्नु, सेटिङ गर्नु भनेर तपाईँलाई लेटर पेडमा लेखेर मलाई दिनु, म 5 माखामा 10 दिन्छु, 10 माखामा 20 दिन्छु म। होइन भने मसँग त्यस्तो दिने पैसा छैन मैले भनेको छु।
कति कति पैसा माग्थ्यो तपाईँलाई?
अब 10,000 अरे पैसा, 20 लिटर तेल अरे, 15,000 अरे, 30 लिटर तेल अरे भन्थ्यो कि, अनि त्यो दिने हैसियतको मान्छे पनि म होइन, म सेटिङ गर्न पनि जान्दिनँ, घुस पनि खाँदिनँ, अनि मैले कहाँबाट ल्याएर दिनु तपाईँहरूलाई भन्दै आएको थिएँ।
अनि तपाईँले चाहिँ त्यहाँ पार्टीलाई रोजगारी दिने अथवा पार्टीलाई अराएको काम नगर्ने, पार्टीको मान्छेलाई जागिर नदिने काम गरेर अथवा अरू विभिन्न काम नगरेर पो यो कुरा नमानेर पो तपाईँलाई कारवाही गरेको हो कि?
होला, अब जनताको काम गर्दा त पार्टीले भनेको त कसरी मान्नु त? जनताको काम गर्न पठाएको होइन र हामीलाई?
तर तपाईँहरूलाई त फेरि भागभन्डा नमिलेर चाहिँ तपाईँलाई कारवाही गरेको भन्ने आरोप छ नि फेरि बजारमा।
के को भागबन्ड?
अब के के को भागभन्डा हो नि त्यो त भागभन्डा त
लु के को भागबन्ड हो तपाईँले सोध्नुभयो, त्यसको चाहिँ भनिदिनु न मलाई, के भागबन्ड हो?
त्यही त, अब त्यो आएको पैसाहरूको भागभन्डा नमिलेर चाहिँ यसरी कारवाही गरेको हो
कुन चाहिँ मसँग त्यस्तो प्रमाण लिएर यहाँ आओस् न, अहिले तुरुन्तै म पद छोडिदिन्छु, आओस् न, कोबाट पैसा माग्यो, कोसँग सेटिङ मिलेन, कोसँग भन्नु न।
भनेपछि यो चाहिँ आरोप मात्रै हो,
यो चाहिँ मैले तपाईँ मार्फत सुन्दैछु मैले।
यसमा सत्यता छैन।
छैन,
अर्को कुरा चाहिँ अब तपाईँले चाहिँ 2084मा अब चाहिँ उपमेयरमा अथवा मेयरमा उठ्नको निम्ति चाहिँ हर्क साम्पाङको टिममा लागेर यो काम गर्नुभएको हो
होइन हजुर, म उठ्दिनँ हजुर। मेरो राजनीतिक ब्याकग्राउन्ड मेरो बाउले पनि गरेको होइन, बाजेले पनि गरेको होइन। म सामाजिक काम गर्दा गर्दा यहाँ वडा सदस्य अध्यक्षमा भएँ, जनताले पत्यायो। त्योभन्दा माथि जाने योग्यता पनि मेरो छैन। एसएलसी गरेको मान्छे, अङ्ग्रेजी बोल्न पनि आउँदैन, म त्यस्तो हैसियतको मान्छे भए म किन त्यो सपना देख्नु? म एउटा साधारण मान्छे हो नि,
भनेपछि 84मा तपाईँ नउठ्ने,
उठ्दिनँ म। किन उठ्नु?
अनि इनके जनताहरूले तपाईँलाई माग गरे तपाईँ उठ्नुपर्छ, तपाईँ अगाडि बढ्नुपर्छ भन्यो भने
पैसा खर्च नगरी, एक रुपियाँ पैसा नदिकन यदि त्यस्तो ठाउँमा पुगेर जित्ने सम्भावना भने उठ्ने हो, होइन भने यो अति रञ्जित खालको यो पैसा तिरेर पैसा खुवाएर मासु भात खुवाएर गर्ने काम मेरो छैन। किनभने त्यो मसँग त्यो पैसै छैन। म हिजोसम्म खाना लाउन पुग्दै थियो भने मैले 8 वर्ष भयो जनप्रतिनिधि गरेको, अब भाडामा जानुपर्ने स्थिति पुगेको छ मेरो।
ए
अब म फेरि उठेर म त्यो जनप्रतिनिधि भयो भने त म त भाडामा पुग्छु। त्यो भाडामा गइसकेपछि के हुन्छ? नेताले भ्रष्टाचार गर्नुपर्छ होइन, सेटिङ गर्नुपर्छ, होइन भने ढाँट्नु पनि पर्यो होला। त्यसो हुनाले म जाँदिनँ भन्ने मेरो लक्ष्य हो। मसँग भएको कुरा, प्रतिभा, मसँग भएको क्षमता सबै मैले देखाइसकेँ। अब योभन्दा अगाडि पछाडि फर्दर फेरि जानु भनेको चाहिँ भुत्ते खुकुरीलाई अड्काएर फेरि ल काट्छु भने जस्तो हो के। मसँग भएको क्षमता यति नै हो र समाजसेवा भनेको सीमित समय मात्रै गर्नुपर्छ भन्ने मेरो भनाइ हो। त्यो 70 वर्षसम्मको चाहिँ त्यो सत्तामा टाँसिने, पदमा टाँसिने गरिरहने मेरो लक्ष्य होइन। हामीसँग सबैसँग एउटा एउटा प्रतिभा हुन्छ, त्यो प्रतिभा चाहिँ सीमित समयको लागि समाजसेवा गर्ने। राजनीति पनि हाम्रो व्यवसाय होइन, राजनीति चाहिँ हाम्रो चाहिँ समाजसेवा हो। तर यहाँ अहिले राजनीतिलाई के व्यवसाय बनाएको अवस्था छ। जनप्रतिनिधि र कार्यकर्तालाई आर्थिक आम्दानीको स्रोत बनाएको छ पार्टीले। यसको चाहिँ मैले विवेक गरिरहेको, यसको चाहिँ विवेक गरिरहेको हुनाले पार्टीले मलाई कारवाही गरिरहेको छ क्या।
अब कसरी प्रतिवाद गर्नुहुन्छ त तपाईँले?
म केही गर्दिनँ, के गर्छु म केही गर्दिनँ। मलाई आम नागरिक हुने अधिकार मेरो छ होइन।
अनि वडा अध्यक्ष पनि खोज्ने होला नि त फेरि,
खोज्यो भने के भयो त? मेरो बाउले दिएको त होइन त्यो।
अनि खोज्यो भने
मेरो 3 पुस्ते त जफत हुँदै, मेरो 3 पुस्ते जफत हुन्छ त? 3 पुस्ते जफत त हुने होइन होला। म
विजेत हुने भयो नि त फेरि।
के विजेत हुन्छ? मैले जनताको काम गर्दा कारवाही गरिन्छ, पद खोसिन्छ, जनता र समुदायको लागि काम गर्दाखेरि चाहिँ त्यस्तो हुन्छ भने के को बेइज्जत हुन्छ?
जनताको काम गर्दाखेरि नै, जनताको सेवा गर्दाखेरि नै तपाईँलाई कारवाही गरेको हो त भन्ने तपाईँसँग के प्रमाण छ?
म चाहिँ हो एकदम 100% हो। त्यो र आर्थिक सहयोग नगर्दाखेरि गरेको, यो दुईटा तिनवटा कुराले गर्दाखेरि सहयोग गरेको, मलाई कारवाही गरेको।
भनिसकेपछि तपाईँले असल काम गरेको कारण गर्दाखेरि पार्टीले कारवाही गरेको भन्ने तपाईँको ठहर हो?
हो, वडा कार्यालय बनाएकोमा, बाटो बनाएकोमा, पुल बनाएकोमा, पार्क बनाएकोमा बिना पैसा गरेको छ नि त काम धेरै। त्यो भएपछि त कारवाही त गर्नु पऱ्यो नि।
अहिले तपाईँलाई पार्टीले कारवाही गर्यो भनिसकेपछि तपाईँको आफन्त अथवा तपाईँको साथीभाइ अथवा तपाईँलाई मत दिने जनताहरूले चाहिँ के भनेको छन्, केही कुरा बुझ्नु भएको छ?
केही भनेका छैनन्, उहाँहरूलाई पर्दा भनेकै छैन। तपाईँले कहाँबाट थाहा पाउनुभयो? मैले त कसैलाई भनेको पनि छुइनँ। अब तपाईँ थाहा पाएर फोन गर्नुभयो।
भनिसकेपछि 84मा वडामा पनि नउठ्ने तपाईँ नदोहोरिने?
म वडामा त झन् उठ्दै उठ्दिनँ नि, किन उठ्नु वडामा?
ए
मैले मसँग भएको प्रतिभा त देखाइसकेँ नि। युवकहरूले गाईको रुमे जस्तो रुँगेर बस्ने नै होइन नि।
भनेपछि वडामा नउठ्ने तर त्योभन्दा माथि पदमा चाहिँ पायो भने पैसा नतिरिकन उठ्नु पर्यो भने उठ्ने।
पायो भने त्यो पनि जनताले जनमत दिएर जित्ने भयो भने उठिने पनि होला, तर सकभर म राजनीतिबाट चाहिँ पर हुन्छु भन्ने लागेको छ मलाई 99%।
किन यसो जनताको सेवा गर्ने त झन् ठुलो राम्रो
हे प्रभु, हे प्रभु, मैले भने नि म जनताको सेवा गर्दै गर्दा म सुकुम्बासी हुँदै जान्छु, म भाडामा बस्नुपर्ने स्थिति हुन्छ। राजनीति भनेको व्यवसाय होइन नि त। राजनीति व्यवसाय भएको धनी हुँदै जाने, काम गर्दै जाने। राजनीति त समाजसेवा हो। समाजसेवा त के अरे बिसौँ तिसौँ वर्ष गर्न सकिँदैन नि त हजुर।
हुन्छ। अध्यक्षज्यू, समय संवादको निम्ति धेरै धन्यवाद छ हजुरलाई।
ल हजुर, धन्यवाद हजुर। ल।
हजुर नमस्ते। हवस्।